कोही साउदी कोही दुबई कोही मलेसिया, स्वदेशको सम्झना मन हुँदो छ छिया म त राई झोमा।
नेपाल आइडलको दोस्रो संस्करणमा कैलाली अत्तरियाकी करिश्मा विष्टले इको नि लाग्यो अकाउन्ट नि लाग्यो गीत गाए पश्चात उनी क्षणभरमै भाइरल भएकी थिइन्। यति मात्र होइन, उनले गीत रेकर्ड गराउन सफल पनि भइन्। उनै करिश्मा विष्टको घरमा हामी यति बेला आइपुगेका छौँ। घरमै किराना पसल राखेर दुःख सुख गर्दै जीवनयापन गरिरहेका बुवा आमासँग हामीले केही कुराकानी गरेका छौँ। कुराकानीको क्रममा बाबुले निकै मिठा गीत गाएर हामीलाई हर्षित पनि तुल्याएका छन्। केही समय अगाडि वैदेशिक रोजगारीका लागि गएका बाबु हाल स्वदेशमै फर्केका छन्। आउनुहोस्, तपाईँहरूलाई उक्त भिडियो सामग्री देखाउँदैछौँ।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
यति बेला हामी धनगढीको बनखेत भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ करिश्मा विष्टको घरमा छौँ। यति बेला मसँग कुराकानीको लागि करिश्माको बुवा आमा हुनुहुन्छ। म सुरुमा बुवा आमालाई स्वागत गर्न चाहन्छु। स्वागत छ बुवा आमा स्मार्ट टिममा यहाँहरूलाई।
नमस्कार, धन्यवाद।
नमस्कार हजुर।
हजुरको छोराछोरी चाहिँ कतिजना?
दुईटा छोरा एउटा छोरी छ।
दुईवटा छोरा एकजना छोरी है।
हजुर।
करिश्मा चाहिँ कुन चाहिँ?
करिश्मा चाहिँ कान्छी हो।
कान्छी छोरी।
हजुर। त्योभन्दा माइलोवाला चाहिँ अनिल विष्ट, अनि सबभन्दा जेठोवाला चाहिँ किशोर विष्ट। अनिल चाहिँ 13मा पढ्दैछ, एउटा जेठोवाला चाहिँ 13मा चाहिँ पढ्दै उता जापानतिर गइरहेछ।
व्यवसायिक हिसाबले हजुरले के गर्नुहुन्छ खासमा?
व्यवसाय चाहिँ पहिलादेखि सानैदेखि सानै किराना सिराना गरियो सर। अब त्यस्तो चाहिँ केही भएन। अब यहाँ मेरो पनि चाहिँ घर परिस्थिति एकदमै कमजोर हुँदाखेरि केही पनि गर्न सकिने। यति चाहिँ सानो चाहिँ एउटा चाहिँ पहाडदेखि चाहिँ व्यापारमा चाहिँ लड्दा लड्दा योसम्म चाहिँ अलिकति सानोतिनो गरेर यही घर मात्रै बनाउन सफल भएँ। केटाकेटीहरूलाई अलिकति पढाइको सिलसिलामा चाहिँ थोरै धेरै नभए पनि अलिकति चाहिँ साक्षरता बनाउनसम्म चाहिँ सफल भएँ। अरू रोजगार मेरो केही पनि छैन।
नेपाल आइडलबाट करिश्माले आफ्नो प्रस्तुति दिइसकेपछि टेलिभिजनमा हेर्दाखेरि कस्तो अनुभव भएको थियो पहिला बुवालाई?
राम्रो लाग्यो हजुर। चाहिँ अब हामीले चाहिँ अब हामी सर्वसाधारण एक गाउँमा चाहिँ जन्मिएका, गाउँमा हुर्किएका अलि गरिब घरका चाहिँ मानिसले चाहिँ अब टिभीको भनौँ न अब यो उसमा के अरे टेलिभिजनमा चाहिँ देखिनु, सबैले चाहिँ देख्न पाउनु र देखिनु अलिकति स्वाभाविक रूपमा चाहिँ अब हामीले चाहिँ अलिक गौरवशाली रूपमा चाहिँ लियौँ भनौँ न, खुसीमा भनौँ त्यस्तै।
आमालाई कस्तो लागेको थियो सुरुमा पहिलोपटक हेर्दाखेरि?
राम्रो लागेको छ मलाई पनि। अब कहिले केही नदेख्या, म त सुरुमा त रोइ लाग्यो हेर्दाखेरि, अब अचेल त राम्रै लागेको छ।
मोबाइलमा हेर्नु भएको थियो कि अथवा टेलिभिजनमै हेर्नु भएको थियो?
टेलिभिजनमा हेरे हो।
त्योभन्दा अगाडि हजुरलाई थाहा थियो होला, करिश्माले फोन गर्नुभएको थियो म सेलेक्ट भयो भनेर?
नै घरै आइपन भने हो, धनगढीबाट घरै आएर भने।
घरै आएर एकैचोटि तपाईँलाई सुनाउनु, फोनबाट चाहिँ म सेलेक्ट भयो भनेर भन्नुभएको थिएन?
फोनबाट भनेन, मैले छिटो आइज भनेर भने। पाछा ऊ कति 11-12 बजीतिर पुग्यो घर।
करिश्मा अडिसनबाट यहाँ घरसम्म आउँदाखेरि तपाईँको मनमा चाहिँ के कुरा खेल्यो?
केही खेलेन, अब बेहोस हुन्छ होइन, अब बेहोस हुने, अब कहाँ पो क्या पो हुन्छ भन्यो भने त्यस्तै भइराखेको छ मनमा।
जस्तो करिश्मा घर आइसकेपछि तपाईँ घरमा को को हुनुहुन्थ्यो?
त्यही छोरा र म।
ए, त्यसो आइसकेपछि कसरी आफ्नो खुसी व्यक्त गर्नुभयो करिश्माजीले?
राति त केही भनेन, ऊ डराए, मसँग डराएकी थिए। अनि मैले न्याउट रिसाएको थिएँ, अहिले यति बार भयो कि अझसम्म आएन तँ भनिवटा भनेको थिएँ मैले। अनि ऊ डराएकी छि, राति केही भनेन, बिहान भने।
बिहान चाहिँ के भन्नुभयो?
बिहान चाहिँ मैले यो पाएँ मम्मी भनेर
म सेलेक्ट भयो भनेर भन्नुभएको थियो।
भने।
करिश्माले घरमा बस्दाखेरि कतिको गीत गाउनुहुन्थ्यो?
गीत गाउँछु, धेरै त गाउँदिनँ है, अब कहिले कहिले गाउँछु।
कस्तो कस्तो खालको गीतहरू उहाँले गुनगुनाउनुहुन्थ्यो बेसी?
गाउँ त गीत त जे पाए पनि गाउँछु।
कस्तो लाग्थ्यो तपाईँले छोरीले गीत गाउँदाखेरि?
कतै राम्रो लाग्छ, कतै रिस पनि उठ्छ।
अनि छोरीको अलिकति राम्रो बानी अथवा के थियो त्यस्तो राम्रो बानी अलिकति भन्दाखेरि?
बानी चलचलै थियो, त्यति धेरै खराब पनि होइन, धेरै राम्रो बानी पनि होइन, चलचलै हो त्यसरी।
चञ्चले बानी चाहिँ थियो। अनि गीत पनि उहाँले आफै लेखेर गाउनु भएको थियो है?
त्यो गीत आफूले लेखेर गाएको छ।
कहिले सुनाउनु भएको थियो त्यो गीत ठ्याक्कै?
त्यो बनाएकै दिन आइबन स्कुलबाट आएर यहीँले मुलै सुनाए, यहीँले बसेको थिएँ म, यहीँले सुनाए भन्ने।
भनेपछि घरमा लेखिरहँदाखेरि पनि तपाईँलाई सुनाउनु भएको थियो?
खै अब भाउ घरमा लेख्यो, भाउ अब स्कुल लेख्यो, जहाँ लेख्यो, स्कुलबाट आएर मैले यस्तो गीत सुने अरे बनाएँ मम्मी भनेर यसलाई भने।
ए, तपाईँलाई सुनाउनु भएको थियो थिएन?
अगाडि सुनाएको थिइनँ, पछि आएर।
बुवालाई याद छ कहिले करिश्माले गीत गाएको बाल्यकालदेखि अहिलेसम्म?
नै त्यस्तो चाहिँ के गीतहरू चाहिँ गाउने, यहाँ चाहिँ सिक्ने यताउति चाहिँ यो हाम्रो चाहिँ सुदूरपश्चिम चाहिँ अलि पिछडिएको ठाउँ हुँदाखेरि त्यस्तो पनि केही थिएन सर। गाउँमा चाहिँ हाम्रो चाहिँ वनपाखा मेलाहरूमा चाहिँ यस्तै गाइन्थ्यो कि अब देउडाहरू चाहिँ भयो। अब हाम्रो चाहिँ विशेष गरेर चाहिँ हाम्रो परम्परा अनुसार चाहिँ देउडा गीतले नै मान्यता दिइने। अनि हाम्रो खेल्दाखेरि पनि जस्तै कुनै जात पर्व कुनै यस्तो चाहिँ भनौँ न ठुल्ठुलो पर्वहरूमा चाहिँ आदि इत्यादिमा रमाइलो गर्दाखेरि देउडा चाहिँ मतलब एक अर्काका चाहिँ हातहरू चाहिँ समातेर चाहिँ खेलिने खेल यस्तै यस्तै चाहिँ मात्रै चाहिँ हाम्रो चाहिँ देउडा भाकाहरू चाहिँ गाइन्थ्यो। अब अहिलेको उसमा आइडियलमा चाहिँ यसप्रति चाहिँ हाम्रो पूर्वको समाज अनुसार पूर्वको बोली भाका र हाम्रो भाकामा चाहिँ बोली भाकामा अन्तर फरक हुन्छ, गीतहरूमा पनि त्यस्तै चाहिँ फरक हुन जान्छ सर। अनि आइडियलमा पनि अब एक हिसाबले उसलाई देउडाको हिसाबमा चाहिँ त्यति साह्रो चाहिँ राम्रो तरिकाले चाहिँ नगर्न पनि सक्यो होला।
सम्भवतः मैले थाहा पाएअनुसार हजुरले पनि गीत गुनगुनाउनुहुन्छ हो?
नै त्यस्तो के हामी पनि त्यसै हो सर, नत्र त्यो केही होइन, त्यो खालि चाहिँ गाउँमा वनपाखा मेलातिर चाहिँ यताउति चाहिँ गाइन्थ्यो, त्यस्तो चाहिँ केही छैन, गीत चाहिँ त्यस्तो चाहिँ गाइँदैन।
अलिकति तपाईँलाई याद छ भने उतातिर अलिकति देउडा गीतलाई सम्झिँदाखेरि
हल्का फुल्का चाहिँ अब यसै चाहिँ वनपाखा गोरु भैँसीतिर जाँदा गोठालो लाग्दा आदि इत्यादि घाँस काट्दाखेरि पहिला सानो छँदा चाहिँ त्यस्तो चाहिँ गाइन्थ्यो चाहिँ कहिलेकाहीँ।
कस्तो कस्तो गीत हुन्थ्यो त्यति बेला?
राई झुमा झुमा क्या मस क्या कि छौ राई झुमा, राई झुमा झुमा क्या मस क्या कि छौ राई झुमा। कोही साउदी कोही दुबई कोही मलेसिया, कोही साउदी कोही दुबई कोही मलेसिया, स्वदेशको सम्झना मन हुँदो छ छिया, म त राई झुमा झुमा क्या मस क्या कि छौ राई झुमा, राई झुमा झुमा क्या मस क्या कि छौ राई झुमा। दुःखमाथि हाँस्नु पर्ने परदेशीको जीवन, दुःखमाथि हाँस्नु पर्ने परदेशीको जीवन, जहाँ गए नि जहाँ रहे नि नेपाली हो मेरो मन, म त राई झुमा झुमा क्या मस क्या कि छौ राई झुमा, राई झुमा झुमा क्या मस क्या कि छौ राई झुमा। बाध्यता र विमर्शले सात समुद्र पारी, बाध्यता र विमर्शले सात समुद्र पारी, विगतलाई सम्झ्यौ भने मन हुँदो छ भारी, म त राई झुमा झुमा क्या मस क्या कि छौ राई झुमा, राई झुमा झुमा क्या मस क्या कि छौ राई झुमा, राई झुमा झुमा क्या मस क्या कि छौ राई झुमा।
निकै एकदमै मिठो गीत गाउनुभयो। के हुँदो रहेछ यो परदेशी जीवन?
परदेशी जीवनमा सर अब धेरै नै कुराहरू चाहिँ सोचिन्छ, धेरै चाहिँ गाह्रोमा भारी जस्तै नै चाहिँ जीवन चाहिँ हुँदो रहेछ सर। जति चाहिँ नेपालमा चाहिँ आउँदा, जति आफ्नो घरमा बस्दा त्यति किन कुनै नै त्यस्तो किसिमको चाहिँ सोचाइ आदि इत्यादि त्यस्तो हुँदैन भने विदेशमा सबै कुराहरूको चाहिँ सम्झना, सबै कुराहरूको चाहिँ याद, सबै कुराहरूलाई चाहिँ एकदम चाहिँ भनौँ न त्यस्तो हुन्छ
जुन सोच लिएर मानिसहरू विदेश जान्छन् होइन दुःख गर्नका निम्ति, त्यो सोच पुरा हुँदो रहेछ कि रहेनछ?
सर। त्यो हुँदो रहेनछ सर। कसैको चाहिँ त्यस्तै भाग्य मिल्यो अथवा चाहिँ उसको भाग्यमा पनि त्यस्तो छ अथवा चाहिँ राम्रो कम्पनी आदि इत्यादि त्यस्तो ठाउँमा पऱ्यो भने कसैको हुँदो रहेछ, नत्र भने विशेष परदेश भनेको चाहिँ परदेश नै हुँदो रहेछ सर।
जस्तो कि तपाईँले देख्नुभएको विदेशमा बस्दाखेरि नेपालीहरूले त्यहाँ के कस्ताहरू अलिकति अप्ठ्यारा दुःख कष्टहरू भोग्नु पर्दो रहेछ?
दुःख त कति नै भन्नु सर, दुःखको कुरा गर्दा त दुःखको कुरा गर्दा चाहिँ यो उसमा दिनले नै भ्याउँदैन, त्यति दुःख हुन्छ, धेरै दुःख हुन्छ। अब सुखै हुने भनेर त जाने कुरो भएन, दुःख अनुसार भनौँ न पैसो पनि भयो भने त त्यस्तो कुरा होइन सर। हामीले चाहिँ गएको ठाउँमा चाहिँ हामी अलिकति दुःख मात्रै बढी र पैसो कम भएर चाहिँ अलिकति चाहिँ व्यथा चाहिँ हाम्रो चाहिँ बढी गाह्रो परिस्थितिमा थियो।
गीत गाउँदा गाउनुभयो, त्यसपछि तपाईँको छाप अलिकति करिश्मालाई परेको हो, त्यो अनुभूति अलिकति मैले गरेँ।
त्यो त खै सर अब चाहिँ है हुनसक्छ। अब उसले पनि भने अस्तिको इन्टरभ्यूमा भने त्यो बुवा चाहिँ पहिला चाहिँ अब म जुनसुकै ठाउँमा पनि नाच्ने और गाउने आदि इत्यादि यस्तो चाहिँ अब त्यो ठुल्ठुलो चाहिँ स्टेसनहरूमा भनौँ न मञ्चमा मतलब चाहिँ अब यस्तो चाहिँ ठुल्ठुलो कार्यक्रमहरूमा चाहिँ सहभागी नभयो भने थोडा सामान्य गाउँतिरका चाहिँ अब यो भनौँ न महोत्सवहरू भए अनि कुनै हाम्रा चाहिँ सानातिना मेलाहरू चाहिँ भए हाम्रो चाहिँ अनि दसैँ तिहारमा यताउति कार्यक्रमहरू गर्ने भनौँ न नाचगान आदि इत्यादिहरू हुन्थे। अनि त्यस्तोहरूमा चाहिँ म धेरै रुचिका साथ चाहिँ म गाउन जान्थेँ अनि अथवा गाउँथेँ, अनि नाच्नेमा पनि नाच्थेँ पनि, रमाइलो पनि मलाई साह्रै नै लाग्थ्यो। अहिलेसम्म पनि मनले चाहिँ त्यति उयो गरिराखेको हुन्छ भनौँ न।
म अलिकति आमालाई सोध्न चाहेँ, सानोमा करिश्मा कस्तै हुनुहुन्थ्यो?
सानोमा ठिकै छे, अब मेला पाता जान्छे, म गीत गाउँछु, बाख्रा जान्छु काहीँलाई, अरू ठिकै छे।
अनि समग्रमा पढाइ लेखाइको कुरा गर्दाखेरि कस्तो थियो पढाइ लेखाइ?
ए पढाइ लेखाइ त उति तन्ने ध्यान उरी धेरै कहिले दिएन। त्यही हो।
त्यो स्वभाव चाहिँ हुनु चञ्चल स्वभाव बच्चैदेखि थियो।
चल चल चलेको थियो बच्चादेखि हो, तर पढ्नमा ध्यान तन्ने दिएन कहिले न।
बच्चैदेखि म गायिका बन्छु भनेर अठोट लिनु भएको थियो कि के छ त्यो?
गायिका चाहिँ यहीँ आवश्यक हो, गायिका हुन्छु भने त उहाँ पहाड त केही भन्दिनँ छि यहाँ
यहाँ रहँदाखेरि विभिन्न कार्यक्रमहरूमा जाने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन करिश्मा?
नाइ, त्यसरी पनि जान्छिनँ।
जानुहुन्थेन? तपाईँलाई नभनेर सुटुक्क गएको पल तपाईँले थाहा पाएको थियो कि थिएन त्यस्तो?
ए तसरी पनि थाहा पाएको छैन। अब तहीँ स्कुलै गए पनि तहीँ गयो भने गयो, नत्र यहाँबाट त कहीँ जान्छिनँ के कार्यक्रम भयो भने।
छोरीलाई अब चाहिँ नेपाल आइडलबाट यसरी भाइरल हुनुभएको छ, गीत रेकर्ड पनि भइसक्यो, छोरी कुन स्थानसम्म पुगोस् भन्न चाहनुहुन्छ तपाईँले? तपाईँको चाहना चाहिँ?
अब साङ्गीतिक क्षेत्रतिर चाहिँ अलि उच्च स्तरीयसम्म चाहिँ पुग्न सके त धेरै राम्रो छ। र अब हामीले भने जस्तो त मैले भनिहालेँ नि, जस्तो चाहिँ आमाबाबाहरूले सोचेको हुन्छ त्यस्तो चाहिँ हुने त कुरो पनि भएन होइन। जहाँसम्म चाहिँ उसलाई चाहिँ अब हामीले त त्यति उ गर्ने थिएनौँ, त्यस्तै किसिमले चाहिँ अझ कुनै सङ्घ संस्थाहरू आदि इत्यादिबाट चाहिँ त्यस्तो चाहिँ उसको चाहिँ भाइरल भएको नाता अथवा चाहिँ उसको चाहिँ खुबीको नाताले चाहिँ कसैले चाहिँ सहयोग र हाम्रो पनि सहयोग र उनीहरूको पनि सहयोग भयो भने राम्रै उसमा चाहिँ ठाउँसम्म पुग्न पायो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।